नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा 4 वर्ष युक्रेन युद्ध अन्त्यका लागि युएईमा त्रिपक्षीय निर्णायक वार्ता, इरान विरुद्ध ट्रम्पद्वारा युद्धपोत र जलसेना परिचालन, पुटिनको पैसा सकिएका दिन युद्ध अन्त्य हुने जेलेन्स्कीको दावी, अमेरिकी टिकटकको व्यापार अमेरिकीलाई दिने सम्झौता, जर्मनीले युरोपकै शक्तिशाली सेना बनाउने, जापानको संसद विघटन, बोर्ड अफ पीसबाट क्यानाडालाई निकालियो, चीनले बस्न गर्यो अस्वीकार, अमेरिकी डलर सामु भारतीय मुद्रा अवमूल्यन सहितका खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानतर्फ ठूलो जलसेना परिचालन गरिएको घोषणा गर्दै मध्यपूर्वमा तनावलाई नयाँ उचाइमा पुर्याए। युएसएस अब्राहम लिङ्कन सहितका युद्धपोतहरू इरान नजिकिँदै इजरायल र अमेरिकालाई आफ्नो शक्तिलाई कम नआँक्न इरानको रेभोल्युसनरी गार्ड्सका कमान्डरको चेतावनी। 4 वर्षदेखि जारी युक्रेन युद्ध अन्त्य गर्ने उद्देश्यले अमेरिका, रुस र युक्रेन बीच संयुक्त अरब इमिरेट्सको अबुधाबीमा त्रिपक्षीय वार्ता हुँदै रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी विशेष दूत बीच मस्कोमा भएको भेटपछि वार्ताको वातावरण बने पनि डोनबास क्षेत्रको स्वामित्वलाई लिएर गहिरो मतभेद कायमै। अमेरिकी राष्ट्रपति ट्रम्पको पहलमा ल्याइएको बोर्ड अफ पीस अन्तर्राष्ट्रिय विवादको केन्द्र बन्दै चीनले यो प्रस्ताव अस्वीकार गर्दै संयुक्त राष्ट्रसंघ नै विश्व शान्तिको वैध मञ्च भएको दावी गरेको छ भने क्यानाडाका प्रधानमन्त्रीको बोर्ड सदस्यता निम्तो ट्रम्पले फिर्ता लिए। गाजाका लागि बनाइएको भनिएको बोर्डमा इजरायली प्रधानमन्त्री नेतन्याहुलाई समावेश गरेपछि हमासले कडा आपत्ति जनायो। लामो समयको राजनीतिक र कानुनी दबावपछि टिकटकले आफ्नो अमेरिकी कारोबारलाई विश्वव्यापी व्यवसायबाट अलग गर्ने ऐतिहासिक सम्झौता टुङ्ग्यायो। नयाँ संरचना अनुसार अमेरिकी तथा अन्तर्राष्ट्रिय लगानीकर्ताले बहुमत सेयर लिने। अमेरिकी सरकारले चिनिया स्वामित्वलाई राष्ट्रिय सुरक्षाको खतरा भन्दै प्रतिबन्धको चेतावनी दिएपछि चीन झुक्यो। वर्ल्ड न्युजको सुरुमा अमेरिकाले इरान विरुद्ध सेना परिचालन गरेको सम्बन्धी खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संयुक्त राज्य अमेरिकाले इरानतर्फ एक विशाल जलसेना परिचालन गरेको बताएका छन्। इरानमा जारी अशान्ति र उच्च तनावका बीच ट्रम्पले यी फौजहरू प्रयोग नहुन पनि सक्ने संकेत गरेका छन्। स्विजरल्यान्डको डाभोसमा आयोजित विश्व आर्थिक मञ्चबाट एयरफोर्स वानमा फर्कने क्रममा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले यस्तो टिप्पणी गरेका हुन्। सिप ट्र्याकिङ डेटाका अनुसार युएसएस अब्राहम लिङ्कन र तीनवटा विनाशकारी युद्धपोतहरू एसियाबाट मध्यपूर्वतर्फ जाँदै गरेको देखिएको छ। साथै युएसएस जर्ज एच.डब्ल्यू. बुश पनि भर्जिनियाबाट आन्ध्र महासागर हुँदै युरोपका लागि प्रस्थान गरिसकेको छ। राष्ट्रपति ट्रम्पले इरानसँग व्यापार गर्ने मुलुकहरूमा 25% भन्सार शुल्क चाँडै लागू हुने चेतावनी समेत दिएका छन्। कडा अभिव्यक्ति र शासन परिवर्तनको आह्वानका बावजुद ट्रम्पले वार्ताका लागि आफू अझै खुला रहेको बताएका छन्। अमेरिका र इरान बीचको तनाव उत्कर्षमा पुगेको छ। इरानको रेभोल्युसनरी गार्डका कमान्डरले इजरायल र अमेरिकालाई आफ्नो शक्तिलाई कम नआँक्न चेतावनी दिएका छन्। उनले भनेका छन्, हामी ट्रिगरमा औंला राखेर बसेका छौं। अमेरिकाको विध्वंसक युद्धपोत युएसएस अब्राहम तेहरानतर्फ अघि बढिरहेको समयमा उनको यो भनाई सार्वजनिक भएको हो। अर्कोतर्फ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि पुनः सैन्य कारवाहीको धम्की दिएका छन्। इरानी सर्वोच्च नेता आयतोल्ला अली खामेनीको शासन विरुद्ध ठूलो प्रदर्शनपछि दुवै देशका अधिकारी बीच वाकयुद्ध जारी छ। गत वर्षको जुनमा 12 दिने संघर्षका क्रममा अमेरिकाले इजरायललाई साथ दिँदै युद्धमा सहभागिता जनाएको थियो। इरानमा डिसेम्बरको अन्त्यमा सुरु विरोध प्रदर्शनले खामेनीको शासन हल्लाइदियो, तर कडा दमन गरेर सरकार आन्दोलन दबाउन सफल भयो। त्यसक्रममा ठूलो संख्यामा मानिस मारिए। इजरायल र अमेरिकालाई चेतावनी दिँदै रेभोल्युसनरी गार्ड्सका कमान्डर जनरल मुहम्मद पकपुरले भने, ऐतिहासिक अनुभव र 12 दिने थोपरिएको युद्धबाट सिकेको पाठलाई ध्यानमा राख्दै कुनै पनि गलत मूल्याङ्कन नगर्नु, अन्यथा अझ पीडादायी र पक्षपातपूर्ण परिणाम भोग्नुपर्नेछ। खामेनीतर्फ संकेत गर्दै उनले थपे, हाम्रो औंला ट्रिगरमा छ र हामी आफ्ना सर्वोच्च कमान्डर इन चिफको आदेश पालना गर्न पूर्ण रूपमा तयार छौं। रेभोल्युसनरी गार्ड्सलाई अस्ट्रेलिया, क्यानाडा र अमेरिका सहित धेरै देशले आतंकवादी संगठन घोषणा गरी प्रतिबन्ध लगाएका छन्। ट्रम्पका अनुसार इरानले 837 जना युवालाई मृत्युदण्ड दिन लागेको थियो। ट्रम्पको चेतावनीपछि मृत्युदण्ड दिइने तय गरिएकाले समयभन्दा एक घण्टा अघि मात्र इरानले उक्त सजाय रद्द गरेको थियो। ट्रम्पले यसलाई राम्रो संकेत मानेका थिए। इरानले ती मानिसलाई मृत्युदण्ड दिएको अवस्थामा अमेरिकाले हालसम्मकै कडा सजाय दिने ट्रम्पले बताएका थिए र इरानको परमाणु कार्यक्रममाथि गरिएको यसअघिको कारवाही सामान्य लाग्ने गरी आक्रमण गरिने उनको भनाइ थियो। अमेरिकाले इरानतर्फ ठूलो युद्धपोतको फ्लिट पठाएको छ। ट्रम्पले भने, हामी इरानमाथि निकै नजिकबाट नजर राखिरहेका छौं। ट्रम्पले इरानसँग कारोबार गर्ने कम्पनी वा देशमाथि अमेरिकाले 25% ट्यारिफ महसुल लगाउने चेतावनी दिएका छन्। उनले इरानलाई अमेरिकी परमाणु आक्रमण अगावै सम्झौता गर्न सुझाव दिए। इरानले पुनः यस्तो प्रयास गरेमा त्यहाँको नेतृत्व अर्को क्षेत्रमा जानुपर्ने र त्यहाँ पनि अमेरिकाले सजिलै हमला गर्न सक्ने चेतावनी दिए।
अब युक्रेनतर्फ लागौं। युक्रेनमा 4 वर्षदेखि जारी युद्ध अन्त्यका लागि शुक्रबार त्रिपक्षीय छलफल हुने भएको छ। संयुक्त राज्य अमेरिका, रुस र युक्रेनी उच्च अधिकारीहरूबीच शुक्रबार संयुक्त अरब इमिरेट्स युएईको राजधानी अबुधाबीमा छलफल हुने तय भएको अमेरिकी टेलिभिजन नेटवर्क सीएनएनले जनाएको छ। बिहिबार अमेरिकी राष्ट्रपति ट्रम्पका विशेष दूत स्टिभ विटकफ र ज्वाइँ जारेड कुशनरले मस्कोमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटवार्ता गरेका थिए। क्रेमलिनमा 3 घण्टा छलफलपछि आजै त्रिपक्षीय बैठक बस्ने तय भएको पुटिनका विदेश नीति सल्लाहकार युरी उशाकोभले बताएका छन्। अबुधाबीमा हुने वार्ताका लागि रुसी टोलीको नेतृत्व मुख्य गुप्तचर निर्देशनालय जीआरयूका प्रमुख एडमाइरल ओलेगोविचले गर्नेछन्। उशाकोभका अनुसार अमेरिकी अधिकारीहरूसँग भएका वार्ताका विवरणहरूलाई ध्यानमा राखेर अबुधाबीको वार्तामा सहभागी हुन भनेर पुटिनले निर्देशन दिएका छन्। यद्यपि मस्कोमा के कस्ता कुराकानी भयो भन्ने चाहिँ खुलेको छैन। स्विजरल्यान्डको डाभोसमा बुधबार भएको विश्व आर्थिक मञ्चको सम्मेलनमा ट्रम्प र युक्रेनी राष्ट्रपति जेलेन्स्कीबीच भेटवार्ता भएको थियो। उनीहरूले पनि युक्रेनमा जारी युद्ध अन्त्य हुनुपर्ने विषयमा जोड दिएका थिए। अबुधाबीमा कम्तीमा 2 दिनसम्म छलफल हुन सक्ने बताइएको छ। अबुधाबीको छलफलपछि रुसी र अमेरिकी अधिकारीहरूबीच छुट्टै वार्ता हुने पनि तय भएको छ। युक्रेन युद्ध रोक्नका लागि अमेरिकाले तयार पारेको शान्ति योजनामा सहमति जुटिसकेको छैन। विशेष गरी जमिनको विषयमा दुवै देश सहमत छैन। रुसले हालको नियन्त्रण रेखालाई आधार मान्नुपर्ने भनेको छ। रुसले पूर्वी डोनबास क्षेत्र आफ्नो नियन्त्रणमा हुनुपर्ने दावी गरेको छ। यद्यपि उसले पुरै डोनबास कब्जा गरेको छैन। युक्रेनले पनि आफ्नो भूमि कुनै पनि हालतमा रुसलाई सुम्पिन नसक्ने बताउँदै आएको छ। दुवैले अडान नछाडेपछि ट्रम्पले डोनबास क्षेत्रलाई स्वतन्त्र आर्थिक क्षेत्र बनाउने प्रस्ताव राखेका छन्। त्यसबारे रुस केही सकारात्मक छ। युक्रेनले भने जमिनको निर्णयका लागि जनमत संग्रह गर्नुपर्ने भनेको छ। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँगको भेटवार्ता निकै राम्रो भएको बताएका छन्। व्हाइट हाउसका अनुसार दुई नेताबीचको बैठक करिब 1 घण्टा चलेको थियो। विश्व आर्थिक मञ्चको वार्षिक बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले भने, रुस युक्रेन युद्ध समाप्त हुनुपर्दछ। अमेरिकी प्रतिनिधि मण्डल रुसी राष्ट्रपति पुटिनसँग भेट्नका लागि मस्को जाँदैछ। जेलेन्स्कीले पनि ट्रम्पसँगको भेट राम्रो भएको बताएका छन्। जेलेन्स्कीले रुसी राष्ट्रपति पुटिनसँग पैसा सकिएपछि युक्रेन युद्ध पनि समाप्त हुने बताएका छन्। स्विजरल्यान्डको डाभोसमा बिहिबार आयोजित विश्व आर्थिक मञ्चलाई सम्बोधन गर्दै उनले भने, जब अमेरिकाले रुसी तेल ट्याङ्करहरू रोक्न र तेल जफत गर्न सक्छ भने युरोपले किन गर्दैन? युरोपको तट हुँदै जाने यही तेलले युक्रेन विरुद्धको युद्धलाई खर्च जुटाइरहेको उनको भनाइ छ। उनले भने, यदि पुटिनसँग पैसा बाँकी रहेन भने युरोपमा कुनै युद्ध बाँकी रहने छैन। जेलेन्स्कीले युरोप र अमेरिकामाथि रुसी मिसाइल बनाउने पाटपूर्जाहरू बिक्री गर्न नरोकेको आरोप लगाए। युरोप र अमेरिका लगभग चुप छ, पुटिन लगातार मिसाइल बनाइरहेका छन्, उनले भने। युरोपको आन्तरिक बहस र निर्णय प्रक्रियामा हुने ढिलाइको आलोचना गर्दै उनले भने, युरोप देख्दा सुन्दर छ तर यो अहिले छरिएको अवस्थामा छ, यो अझै साँचो शक्ति बन्न सकेको छैन। नेटोमाथि प्रश्न उठाउँदै जेलेन्स्कीले यो संगठन अमेरिकाले सहयोग गर्छ भन्ने भरोसामा मात्र टिकेको बताए। यदि अमेरिका आएन भने के हुन्छ भन्ने प्रश्न गर्दै उनले भने, युरोपले आत्मरक्षा गर्न सिक्नुपर्छ। ग्रीनल्यान्डमा 14 वा 40 सैनिक पठाएर के हासिल हुन्छ? यसले पुटिन, चीन र डेनमार्कलाई के सन्देश जान्छ? उनले युक्रेनसँग चिसो इलाकामा लड्ने वास्तविक अनुभव रहेको र युक्रेनले ग्रीनल्यान्डको रक्षा गर्न सक्ने भए पनि युक्रेन नेटोको सदस्य नरहेको उल्लेख गरे। ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीलाई सम्बोधन गर्दै क्यानाडाको बोर्ड अफ पीसमा सामेल हुने निम्तो फिर्ता लिएको उल्लेख गरेका छन्। तर उनले निम्तो फिर्ता लिनुको स्पष्ट कारण भने सार्वजनिक गरेका छैनन्। प्रधानमन्त्री कार्नीले यसै साता अमेरिकी नेतृत्वमा रहेको विश्व व्यवस्थामा गम्भीर फुट आउन सक्ने चेतावनी दिएका थिए। साथै ट्रम्पको नयाँ संस्थामा सहभागी हुनका लागि तोकिएको $1 अर्ब सदस्यता शुल्क तिर्न अस्वीकार गर्ने संकेत पनि दिएका थिए। यद्यपि कार्नीले गत साता सिद्धान्तत बोर्डमा सहभागी हुन सकिने बताएका थिए, तर शुल्कको विषयले दुई देशबीच मतभेद चुलिएको देखिन्छ। ट्रम्पले स्थायी सदस्य राष्ट्रहरूले बोर्ड सञ्चालनका लागि ठूलो रकम तिर्नुपर्ने बताएका छन्। ट्रम्प अध्यक्ष रहने यो बोर्ड अफ पीसलाई अमेरिका नयाँ अन्तर्राष्ट्रिय द्वन्द्व समाधान गर्ने संयन्त्रका रूपमा प्रस्तुत गर्दै आएको छ। सुरुमा यसले गाजामा इजरायल हमासबीच 2 वर्षदेखि जारी युद्ध अन्त्य गर्न र पुनर्निर्माणको निगरानी गर्ने उद्देश्य राखेको बताइएको थियो। क्यानाडाली प्रधानमन्त्रीको कार्यालयले ट्रम्पको घोषणापछि तत्काल कुनै प्रतिक्रिया दिएको छैन। यता अमेरिकाले प्रस्ताव गरेको बोर्ड अफ पीस प्रस्तावमा सामेल हुन चीनले अस्वीकार गरेको छ। चीनले आफू सधैँ बहुपक्षीय प्रणालीमा विश्वास गर्ने र संयुक्त राष्ट्रसंघलाई विश्व शान्ति तथा व्यवस्थाको केन्द्र ठान्ने बताउँदै अमेरिकाको प्रस्ताव अस्वीकार गरेको हो। यो विषय भारतमा चिनिया दूतावासकी प्रवक्ता यु जिङले सामाजिक सञ्जाल एक्समा एउटा पोस्ट मार्फत जानकारी दिएकी हुन्। हमासले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई गाजाका लागि अमेरिकी नेतृत्वको बोर्ड अफ पीसमा समावेश गरेकोमा समितिको आलोचना गरेको छ। हमासले यसलाई न्याय र जवाफदेही को सिद्धान्तको विपरीत खतरनाक सूचक भनेको छ। प्यालेस्टाइनी लडाकु समूह हमासद्वारा जारी एक विज्ञप्तिमा भनिएको छ, नेतन्याहुले गाजा युद्धविराममा बाधा पुर्याएको र नागरिकहरूमाथि आक्रमण र पूर्वाधारहरूको विनाशसहित निरन्तर युद्धविराम सम्झौतालाई उल्लङ्घन गर्नुभएको छ। कब्जा आतंकवादको जड हो। विज्ञप्तिमा भनिएको छ, स्थिरता प्राप्त गर्ने पहिलो कदम यसको उल्लङ्घन रोक्नु र यसलाई अपरिवर्तनीय रूपमा अन्त्य गर्नु हो। नेतन्याहुले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा समितिमा बस्नका लागि गरेको निमन्त्रणा स्वीकार गरेको बुधबार पुष्टि गरेका छन्। ट्रम्पले बिहिबार स्विजरल्यान्डको डाभोसमा भएको विश्व आर्थिक मञ्चमा युरोपेली सहयोगीहरूको उपस्थिति बिना चार्टर हस्ताक्षर समारोहमा बोर्डको औपचारिक सुरुवात गरेका छन्। अमेरिकी नेतृत्वको यस पहलले संयुक्त राष्ट्रसंघको भूमिकालाई कमजोर पार्न सक्छ र गाजामा शान्तिका लागि बहुपक्षीय ढाँचाहरू स्थापना गर्न सक्छ भन्ने चिन्ता पर्यवेक्षकहरूले व्यक्त गरेका छन्। पर्यवेक्षकहरूले समितिमा धेरै प्रमुख शक्तिहरू र परम्परागत अमेरिकी साझेदारहरूले भाग लिन अस्वीकार गरेको बताएका छन्। अब टिकटकको खबर। अमेरिकी प्रशासनसँग लामो समयदेखि चल्दै आएको वार्तापछि टिकटकले आफ्नो अमेरिकी कारोबारलाई विश्वव्यापी व्यवसायबाट अलग गर्ने सम्झौता टुङ्गोमा पुर्याएको छ। टिकटकका अनुसार अमेरिका स्थित यसको सञ्चालनमा बहुमत हिस्सा अमेरिकी तथा अन्तर्राष्ट्रिय लगानीकर्तालाई बिक्री गरिएको छ। यसअनुसार सिल्भर लेक, ओराकल र एमजीएक्सले जनही 15% सेयर लिने भएका छन्। यसबाहेक डेल फ्यामिली अफिस र वास्टेमेयर स्ट्राटेजिक इन्भेस्टमेन्ट्स पनि लगानीकर्ताका रूपमा सहभागी छन्। टिकटकले जारी गरेको वक्तव्यमा यो सम्झौताले 20 करोड भन्दा बढी अमेरिकी प्रयोगकर्ता र 75 लाख भन्दा बढी व्यवसायलाई टिकटकको प्रयोग निरन्तर गर्न सहज बनाउने बताइएको छ। यसले प्रयोगकर्तालाई टिकटकको जीवन्त विश्वव्यापी समुदायमा सामग्री खोज्न, सिर्जना गर्न र फस्टाउन मद्दत गर्नेछ, कम्पनीले भनेको छ। यो सम्झौताको मुख्य उद्देश्य टिकटकमाथिको चिनिया स्वामित्व र प्रभाव कम गर्नु हो। टिकटकको मूल कम्पनी बाइडान्स चिनिया कम्पनी भएकाले अमेरिकी सरकारले राष्ट्रिय सुरक्षा जोखिमको कारण देखाउँदै एप प्रतिबन्ध लगाउने चेतावनी दिँदै आएको थियो। व्हाइट हाउसले गैर चिनिया संस्थालाई बिक्री नगरे टिकटकमाथि प्रतिबन्ध लगाउने स्पष्ट सन्देश दिएको थियो। गत महिना बाइडान्सले अमेरिकी तथा विश्वव्यापी लगानीकर्तासँग सम्झौताहरू गरेर अमेरिकामा आफ्नो व्यवसाय निरन्तर चलाउने बाटो खोजेको थियो। नयाँ सम्झौतासँगै टिकटकको अमेरिकामा आफ्नो भविष्य सुरक्षित गरेको मानिएको छ। अब अफ्रिकी राष्ट्र नाइजेरियाको खबर। नाइजेरियाको द्वन्द्वग्रस्त उत्तर पश्चिममा 150 भन्दा बढी चर्चका उपासकहरूलाई अपहरण गर्ने बन्दुकधारी र बन्धक बनाइएका व्यक्तिको खोजी कार्य तीव्र पारिएको छ। आक्रमणकारीले बन्धकका परिवारसँग फिरौतीका लागि 17वटा मोटरसाइकल माग गरेका छन्। हालैका महिनाहरूमा पश्चिम अफ्रिकी राष्ट्रमा धार्मिक पूजा केन्द्रहरूलाई लक्षित गरी गरिएको सबैभन्दा ठूलो सामूहिक अपहरणमा आक्रमणकारीहरूले आइतबार कडुना राज्यको काजुरु परिषद क्षेत्रमा 3 फरक चर्चहरूमा आक्रमण गरेका थिए। आक्रमणका क्रममा ती चर्चबाट 177 जनालाई बन्धक बनाएर लगेका थिए। अपहरित मध्ये 11 जना उनीहरूको कब्जाबाट भाग्न सफल भएका थिए। नाइजेरियाली सुरक्षा बलले अपहरणकारीहरूको खोजीमा रणनीतिक टोलीहरू तैनात गरेको छ, जुन प्राय सीमित राज्य र सुरक्षा उपस्थितिको साथ दुर्गम समुदायहरूमा फिरौतीको लागि अपहरण गर्ने दुष्ट गिरोहहरूमध्ये एक हो। बिहिबारको अन्तर्वार्तामा स्थानीय बासिन्दाहरूले भने आक्रमणकारीहरूले उनीहरूको रिहाईका लागि वार्ता सुरु गर्न 17 मोटरसाइकलको माग गर्दै परिवारसँग सम्पर्क गरेका थिए। आक्रमणकारीले उनीहरूको वार्ता र रिहाईको सुरुमा करिब 17,000 अमेरिकी डलर पर्ने मोटरसाइकलको माग गरेका छन्। अपहरणकारीले उनीहरूलाई 17वटा मोटरसाइकल माग गरेको, तर उनीहरूले हामीसँग कुनै पैसा चाहिन्छ भनेका छैनन्, कुर्मिन वलीका गाउँ प्रमुख इसाकु डानाजुमीले भनेका छन्। नाइजेरियाका अधिकांश द्वन्द्वग्रस्त स्थानहरूमा बन्दुकधारीहरू प्राय मोटरसाइकलमा यात्रा गर्छन् र यही साधनको सहयोगमा उनीहरूको लुक्ने ठाउँको खोजी गर्दै भाग्ने र सुरक्षा बललाई छल्ने गरेको पाइन्छ। पछिल्ला केही महिनाहरूमा नाइजेरिया अमेरिकी सरकारको नजरमा रहेको छ, जसले नाइजेरियाली सरकारलाई देशको सुरक्षा संकटमा इसाईहरूको सुरक्षा नगरेको आरोप लगाएको छ। यद्यपि आक्रमणले इसाई र मुस्लिम दुवैलाई असर गर्दछ। अमेरिकाको युरोपका कारण दुई देशबीच कूटनीतिक दरार उत्पन्न भएको छ र अमेरिकाले डिसेम्बरमा नाइजेरियाको क्षेत्रमा इस्लामिक स्टेट समूहका कथित सदस्यहरू विरुद्ध आक्रमण सुरु गरेको छ। अब वर्ल्ड न्युजमा भेनेजुएलाको खबर। अमेरिकाले भेनेजुएलामा आफ्नो दूतावासको नयाँ प्रमुख नियुक्त गरेको एक अमेरिकी कूटनीतिक स्रोतले बिहिबार एएफपीलाई बताएको छ। भेनेजुएलाका अन्तरिम राष्ट्रपति डेल्सी रोड्रिगेजको नेतृत्वमा घनिष्ठ सम्बन्ध बढाउने प्रयासमा अमेरिकी ट्रम्प प्रशासनले नयाँ प्रमुखको रूपमा निकारागुवा र होन्डुरसका लागि पूर्व राजदूत लोरा एफ डोगुलाई नियुक्त गरेको हो। लामो समयदेखि राष्ट्रपति रहेका निकोलस मदुरोलाई यसै महिना अमेरिकी सैन्य कारवाहीमा पदच्युत गरिएको थियो। सम्बन्धलाई क्रमशः सुमधुर बनाउँदै लानका लागि डोगुलाई भेनेजुएलाको नयाँ प्रभावकारी राजदूत नियुक्त गरिएको हो। सन् 2019मा काराकस र वासिङटन बीचको सम्बन्ध टुटेको थियो, तर जोन म्याकनामाराले गत वर्षदेखि भेनेजुएलाका लागि अमेरिकी कार्यवाहक राजदूत भएर काम गर्दै आएका थिए।
अब जर्मनीको खबर। दोस्रो विश्वयुद्धपछि जर्मनीले लामो समयसम्म सैन्य शक्तिबाट दूरी बनाए पनि अहिले उसले सेनामाथिको खर्च बढाएको छ। अल जजिराको रिपोर्ट अनुसार जर्मन सरकार युरोपको सबैभन्दा शक्तिशाली सेना बनाउने अभियानमा छ। युवालाई सेनामा आकर्षित गर्न महिनाको 2600 युरोसम्मको अफर दिँदैछ। रुसको बढ्दो खतरा र ट्रम्पको कार्यकालमा अमेरिकासँग टुट्दै गएको भरोसाका कारण जर्मनीले अब आफ्नो सुरक्षाको जिम्मेवारी आफैले उठाउनु पर्ने महसुस गरेको छ। रिपोर्ट अनुसार यस वर्षको सुरुदेखि नै जर्मनीमा 18 वर्षका युवालाई एउटा अनिवार्य फारम पठाइँदैछ। यसमा उनीहरू सेनामा जानका लागि शारीरिक र मानसिक रूपमा कति सक्षम छन् भन्ने सोधिएको छ। गत महिना पारित भएको नयाँ कानूनपछि यो नियम लागू गरिएको हो। हाल सेनामा भर्ना हुन ऐच्छिक भए पनि आवश्यक परेमा सरकारले अनिवार्य सैन्य सेवा लागू गर्न सक्ने अधिकार यो कानूनले दिएको छ। जर्मन सेनामा गत नोभेम्बरसम्म 1,84,000 सक्रिय सैनिक थिए। सन् 2025 को मेदेखि नोभेम्बरको बीचमा यसमा 25,000 थपिएका छन्। चान्सलर फ्रेडरिक मर्जले जर्मन सेनालाई युरोपको सबैभन्दा बलियो सेना बनाउनु पर्नेमा जोड दिएका छन्। 23 महिनाको सेवाका लागि युवालाई आकर्षक प्याकेज दिएको छ। मासिक 2600 युरो तलब, निशुल्क आवास र निशुल्क उपचारको व्यवस्था छ। कर कट्टीपछि पनि करिब 2300 युरो बचत हुन्छ। जर्मनीले सन् 2035 सम्ममा 2,60,000 सक्रिय सैनिक र 2 लाख रिजर्भ सैनिक गरी कुल 5 लाख सैनिक पुर्याउने नेटोसँग प्रतिबद्धता गरेको छ। जर्मनीको यो सैन्य तयारीबाट रुस चिन्तित देखिएको छ। जर्मनीका लागि रुसी राजदूत सर्गेई नेचायेभले भने जर्मनीको नयाँ सरकार रुससँग हुन सक्ने सम्भावित युद्धको तयारीमा छ। यता जर्मनीले भने रुसले युक्रेनबाट पछि हट्न अस्वीकार गरेकाले यो कदम चाल्नु परेको बताएको छ। अब जापानको खबर। जापानका प्रधानमन्त्री साने ताकाइचीले शुक्रबार संसदको तल्लो सदन विघटन गर्दै फेब्रुअरी 8मा मध्यावधि स्न्याप चुनाव गराउने मार्ग प्रशस्त गरेकी छन्। यो निर्णय हालैका वर्षहरूमा ठूलो नोक्सानी बेहोरेको शासक दललाई पुनः सुदृढ बनाउने उद्देश्यले उनको उच्च लोकप्रियताको सदुपयोग गर्ने प्रयासका रूपमा हेरिएको छ। यद्यपि यस कदमका कारण संघर्षरत अर्थतन्त्रलाई गति दिने र बढ्दो मूल्य वृद्धि नियन्त्रण गर्ने लक्ष्यसहितको बजेटमाथि छलफल र मतदान केही समय ढिला हुने देखिएको छ। गत अक्टोबरमा जापानको पहिलो महिला प्रधानमन्त्रीका रूपमा निर्वाचित भएकी ताकाइचीले पदभार सम्हालेको 3 महिना मात्र भएको छ, तर यस छोटो अवधिमै उनले करिब 70% बलियो अनुमोदन दर कायम गर्न सफल भएकी छन्, जसलाई राजनीतिक रूपमा महत्वपूर्ण उपलब्धि मानिएको छ। प्रधानमन्त्री ताकाइचीले ताइवान समर्थक टिप्पणी गरेपछि चीनसँग जापानको सम्बन्धमा चिसोपना बढ्दै गएको छ। साथै वासिङटन र बेजिङ दुवैले यस क्षेत्रमै सैन्य श्रेष्ठता कायम गर्न खोजिरहेका बेला संयुक्त राज्य अमेरिकाका राष्ट्रपति ट्रम्पसँगको समीकरणका बीच उनले रक्षा क्षेत्रमा खर्च बढाउने चाहना व्यक्त गरिन्। 465 सदस्यीय तल्लो सदन विघटनसँगै मंगलबारदेखि औपचारिक रूपमा 12 दिने चुनावी अभियान सुरु हुनेछ। सदनका अध्यक्ष फुकुसिरो नुकागाले विघटनको घोषणा गर्नासाथ उपस्थित सांसदहरू उभिएर बान्जाई अर्थात् दीर्घायु भन्ने नारा 3 पटक लगाउँदै चुनावी तयारीका लागि तत्कालिक रूपमा सक्रिय भएका थिए। अब ग्रीनल्यान्डबारे ट्रम्पको रणनीतिको खबर। स्विजरल्यान्डको डाभोसमा आयोजित विश्व आर्थिक मञ्चको वार्षिक बैठकमा एक विशेष सम्बोधन गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रीनल्यान्डलाई संयुक्त राज्य अमेरिकामा गाभ्ने आफ्नो प्रयासलाई पुनः नवीकरण गरेका छन्। सो क्रममा उनले युरोप र उत्तर एटलान्टिक सन्धि संगठन नेटोको आलोचना गर्दै ट्रान्स एटलान्टिक सम्बन्धमा नयाँ तनाव सिर्जना गरेका छन्। ग्रीनल्यान्डको विषयमा बोल्दै ट्रम्पले यस क्षेत्रलाई अमेरिकी स्वामित्वमा ल्याउन तुरन्त वार्ताको आह्वान गरे। यसलाई रणनीतिक राष्ट्रिय र अन्तर्राष्ट्रिय सुरक्षा हितको विषय बताएका छन्। आफ्नो सम्बोधनमा ट्रम्पले आफूहरूले अत्यधिक शक्ति प्रयोग गर्ने निर्णय नगरेसम्म सायद केही नपाउने बताए। संयुक्त राज्य अमेरिकाले केवल ग्रीनल्यान्ड भनिने ठाउँ मागेको बताउँदै ट्रम्पले युरोप सही दिशामा अघि नबढिरहेको बताए। नेटोमा खर्च बाँडफाँडको आलोचना गर्दै संयुक्त राज्य अमेरिकालाई अत्यन्त अन्यायपूर्ण व्यवहार गरिएको र साझेदारहरूको तुलनामा अमेरिकाले लामो समयदेखि बढी योगदान पुर्याइदिरहेको दावी गरेका छन्। साथै उनले डेनमार्कबाट ग्रीनल्यान्ड प्राप्त गर्ने अमेरिकी प्रस्तावमा सहमति जनाउन नेटो सदस्य राष्ट्रहरूलाई दबाब दिएका छन्। यस्तै ट्रम्पले संयुक्त राज्य अमेरिकाले इरानतर्फ एक विशाल जलसेना परिचालन गरेको बताएका छन्। इरानमा जारी अशान्ति र उच्च तनावका बीच ट्रम्पले यी फौजहरू प्रयोग नहुन पनि सक्ने संकेत गरे। स्विजरल्यान्डको डाभोसमा आयोजित विश्व आर्थिक मञ्चबाट एयरफोर्स वानमा फर्कने क्रममा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले यस्तो टिप्पणी गरेका हुन्। सिप ट्र्याकिङ डेटाका अनुसार युएसएस अब्राहम लिङ्कन र 3वटा विनाशकारी युद्धपोतहरू एसियाबाट मध्यपूर्वतर्फ जाँदै गरेको देखिएको छ। साथै युएसएस जर्ज H.W. Bush पनि भर्जिनियाबाट आन्ध्र महासागर हुँदै युरोपका लागि प्रस्थान गरिसकेको छ।
अब भारतीय मुद्रा अवमूल्यन भएको खबर। अमेरिकी डलरको तुलनामा भारतीय रुपैयाँ 91.73 को ऐतिहासिक न्यून बिन्दुमा झरेको छ। डलरको निरन्तर माग र विश्वव्यापी बजारको सतर्कताका कारण प्रारम्भिक कारोबारमै 76 पैसाले अवमूल्यन हुँदै रुपैयाँ हालसम्मकै कमजोर अवस्थामा पुगेको हो। यसअघि सन् 2025 डिसेम्बर 16मा रुपैयाँ 91.14 को रेकर्ड न्यून बिन्दुमा पुगेको थियो भने यो महिना मात्र स्थानीय मुद्राको मूल्य 1.50%ले घटिसकेको छ। विदेशी मुद्रा व्यापारीहरूका अनुसार अमेरिकाको विस्तारवादी नीति र बढ्दो भू राजनीतिक अनिश्चितताले लगानीकर्ताहरूमा जोखिम छल्ने प्रवृत्ति बढाउँदा उदीयमान बजारका मुद्राहरू दबावमा परेका हुन्। यसबाहेक विदेशी पुँजीको पलायनका कारण घरेलु शेयर बजारमा आएको सुस्तीले लगानीकर्ताको मनोबललाई थप कमजोर बनाएको छ। लेबननको सार्वजनिक स्वास्थ्य मन्त्रालयका अनुसार दक्षिण लेबननमा भएको इजरायली हवाई आक्रमणमा 8 पत्रकार सहित 19 जना घाइते भएका छन्। लेबननको राष्ट्रिय समाचार एजेन्सीले रिपोर्ट गरे अनुसार आक्रमणले केनारित लगायतका धेरै सहर र गाउँहरूलाई लक्षित गरेको थियो, जहाँ इजरायली सेनाले निकासीको चेतावनी दिएपछि 7 भन्दा बढी भवनहरूमा भीषण बमबारी गरिएको थियो। स्थानीय सञ्चार माध्यमका अनुसार आक्रमणको समाचार संकलन गर्ने क्रममा 8 पत्रकार घाइते भएका छन्। इजरायली सेनाले यी रिपोर्टहरूमा हालसम्म कुनै टिप्पणी गरेको छैन। स्वास्थ्य मन्त्रालयको आपतकालीन परिचालन केन्द्रले एक विज्ञप्ति जारी गर्दै घाइते मध्ये 2 जनाको सघन उपचार कक्षमा उपचार भइरहेको, 3 जनालाई अस्पताल भर्ना गरिएको र 14 जनाको आकस्मिक कक्षमा उपचार गरिएको जनाएको छ। थप हवाई आक्रमणले जार्जुबा र कफोर सहरका भवनहरू ध्वस्त पारेको छ भने खारायव र अन्सार गाउँहरूमा पनि आक्रमण भएको रिपोर्ट गरिएको छ। दक्षिण लेबननको गाजिह सहरका प्रमुख हसन गद्दारले आक्रमणमा आवासीय भवन र सर्वसाधारणलाई निशाना बनाइएको भन्दै आक्रोश व्यक्त गरेका छन्। लेबनानी राष्ट्रपति जोसेफ आउनले इजरायललाई व्यवस्थित आक्रामकताको नीति अपनाएको आरोप लगाउँदै युद्धविराम र अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घनको निन्दा गरेका छन्। अब अफगानिस्तानको खबर। अफगानिस्तानका सरकारी अधिकारीहरूले दिएको जानकारी अनुसार भारी हिमपात र हिमादीका कारण देशका प्रमुख यातायात सञ्जालहरू विच्छेद भएका छन्। राजधानी काबुललाई 9वटा उत्तरी प्रान्तहरूमा जोड्ने महत्वपूर्ण सालाङ राजमार्ग भीषण आँधी र बाक्लो कुहिरोका कारण शुक्रबार बिहानैदेखि पूर्ण रूपमा बन्द भएको छ। सार्वजनिक निर्माण मन्त्रालयका प्रवक्ता मोहम्मद अशरफ हक्सिनासका अनुसार राजमार्गका कतिपय खण्डमा हिउँको थुप्रो 2 देखि 4.6 मिटरसम्म पुगेको छ। यसैगरी गजनी प्रान्तमा सुरक्षा र सम्भावित दुर्घटनालाई ध्यानमा राख्दै काबुल कान्दाहार राजमार्ग पनि अस्थायी रूपमा बन्द गरिएको छ। गजनीका सूचना तथा संस्कृति निर्देशक हमिदुल्ला निसारले सामाजिक सञ्जाल मार्फत उक्त अवरोधको पुष्टि गरेका छन्। यो मौसमी प्रणालीले अफगानिस्तानका 34 मध्ये 33 प्रान्तलाई प्रभावित पारेको छ भने कतिपय स्थानमा तापक्रम -15 डिग्री सेल्सियससम्म झरेको छ। अब तुर्कीका ब्याजदर समायोजनको खबर। तुर्कीको केन्द्रीय ब्याङ्कले आफ्नो बेन्चमार्क ब्याजदर 100 आधार बिन्दुले घटाएर 37% कायम गरेको छ। मुद्रास्फीति घट्दै गएको संकेत देखिएसँगै ब्याङ्कले क्रमिक रूपमा मौद्रिक नीति खुकुलो बनाउने प्रक्रियालाई निरन्तरता दिएको हो। यो कटौती गत ग्रीष्म ऋतुदेखिको पाँचौं पटकको घटावट हो, जसले बढ्दो मूल्य वृद्धिलाई नियन्त्रण गर्न विगतमा अपनाइएको कडा मौद्रिक नीतिबाट ब्याङ्क बिस्तारै पछि हट्दै गएको संकेत गर्दछ। नीतिगत बैठकपछि जारी विज्ञप्तिमा ब्याङ्कको मौद्रिक नीति समितिले आधारभूत मुद्रास्फीति प्रवृत्तिमा गिरावट आएको उल्लेख गरेको छ। आन्तरिक मागले हाल मुद्रास्फीति नियन्त्रण डिसइन्फ्लेसन प्रक्रियालाई सहयोग पुर्याइएको भए तापनि यसको गति केही सुस्त भएको ब्याङ्कले जनाएको छ। ब्याङ्कका अनुसार मुद्रास्फीति अपेक्षाहरू र मूल्य निर्धारण व्यवहारले अझै पनि जोखिम निम्त्याउन सक्ने भएकाले आगामी दिनमा थप कटौती तथ्याङ्कमा आधारित हुनेछ। सन् 2018 को मुद्रा संकटपछि तुर्कीको अर्थतन्त्र लगातार दोहोरो अङ्कको मुद्रास्फीतिसँग जुधिरहेको छ, जसले तुर्कीको मुद्रा लिरालाई कमजोर बनाउनुका साथै सर्वसाधारणको क्रय शक्तिमा ह्रास आएको छ। हालैको तथ्याङ्कले मुद्रास्फीतिको चरम बिन्दु पार भएको देखाएको छ। भारतको मध्य राज्य छत्तीसगढमा एउटा स्टील प्लान्टभित्र भएको विस्फोटमा 6 जना कामदारको मृत्यु हुनुका साथै अन्य 5 जना घाइते भएको अधिकारीहरूले बताएका छन्। छत्तीसगढको राजधानी रायपुरबाट करिब 101 किलोमिटर उत्तर पूर्वमा पर्ने बालोदा बजार भाटापारा जिल्लाको बकुलाही गाउँ स्थित स्टील प्लान्टभित्र उक्त विस्फोट भएको हो। अधिकारीहरूका अनुसार प्लान्टको डस्ट सेटलिङ च्याम्बरमा विस्फोट भएको थियो, जसका कारण त्यहाँ उपस्थित कामदारहरूमाथि तातो धुलो खस्दा उनीहरू गम्भीर रूपमा जलेका छन्। प्रत्यक्षदर्शीहरूले अधिकारीहरूलाई बताएअनुसार विस्फोटले प्लान्ट परिसरभित्र त्रास फैलाएको थियो र बाक्लो धुवाँ तथा आगोको ज्वालाका बीच कामदारहरू ज्यान जोगाउन बाहिर दौडिरहेका देखिएका थिए। अधिकारीहरूले यस विस्फोटको घटनाबारे विस्तृत अनुसन्धान गर्न आदेश दिएका छन्।
अर्कोतर्फ भारतको डोडा जिल्लाको भदरवाह चम्बा अन्तर्राज्य सडक अन्तर्गत खन्नी टपमा सो दुर्घटना भएको अधिकारीहरूले बताएका छन्। दुर्घटना लगत्तै सेना र प्रहरीले शवहरू निकाल्न र घाइतेहरूलाई सहयोग गर्न संयुक्त उद्धार अभियान सुरु गरेका थिए। प्राप्त रिपोर्टहरूका अनुसार 20 जना सुरक्षाकर्मी बोकेको बुलेट प्रुफ सवारी साधन उच्च हिमाली क्षेत्रको पोस्टतर्फ जाँदै गर्दा चालकले नियन्त्रण गुमाउँदा 200 फिट गहिरो खाडलमा खसेको थियो। वर्ल्ड न्युजको अन्त्यमा अध्यागमनका कारण अमेरिकी आलोचनाको खबर। अमेरिकाको मिनेसोटा राज्यमा अध्यागमनको कारवाहीका क्रममा 5 वर्षीय बालक र उनका बाबु नियन्त्रणमा लिएको घटनाले तीव्र विवाद जन्माएको छ। स्थानीय विद्यालय अधिकारी र परिवारका वकिलका अनुसार मंगलबार अमेरिकी आप्रवासन तथा भन्सार प्रवर्तन निकाय आइसिईले प्री स्कुलमा अध्ययनरत 5 वर्षीय बालक लियम रामोसलाई उनका बाबु एन्ड्रियन एलेक्जेन्डर कोनेजो एरियासँगै नियन्त्रणमा लिएको हो। घटनाका बेला लियम आफ्ना बाबुसँग घरको ड्राइभवेमा थिए। गृह सुरक्षा मन्त्रालयले जारी गरेको वक्तव्यमा आइसिईले बालकलाई लक्षित नगरेको दावी गर्दै कारवाही उनका बाबु विरुद्ध गरिएको जनाएको छ। मन्त्रालयका अनुसार कोनेजो एरियास अवैध आप्रवासी हुन् र एजेन्टहरू नजिकिँदा उनले आफ्ना छोरालाई छाडेर भागेका थिए। तर कोलम्बिया हाइट्स पब्लिक स्कुल्सकी सुपरिन्टेन्डेन्ट जेना स्टेनविकले प्रश्न उठाउँदै भनिन्, 5 वर्षीय बालकलाई किन नियन्त्रणमा लिने? यो बच्चा कुनै हिंस्रक अपराधी हो भनेर कसरी भन्न सकिन्छ? उता आइसिईले सामाजिक सञ्जाल एक्स मार्फत बालकलाई पक्राउ नगरिएको दावी गरेको छ। एजेन्सीका अनुसार चिसो मौसममा बालकलाई सुरक्षित राखिएको र परिवारलाई जिम्मा लगाउने प्रयास गरिएको थियो। बीबीसीलाई उपलब्ध तस्बिरमा खरायो आकारको टोपी लगाएका लियम एक अधिकृतसँग उभिएको देखिन्छ। यस घटनाले अमेरिकाको आप्रवासन नीति र बाल अधिकारको विषयमा नयाँ बहस चर्काएको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबको लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।